एभ्रिवान, लु आज चाहिँ नि होइन, यति ठुलो पानी चट्याङ सबै हुन्डरी सुन्डरी सबै आएदेखिको अब चाहिँ सकियो होइन। सबै सकिएपछिको ल आकाश खुलेको चाहिँ यसरी हामी देख्न सक्छौँ होइन। अनि बाटोहरू एकदमै सफा भएर आएको छ होइन। आफ्टर अ हेभी रेनिङ यहाँ चाहिँ के लफडा परेछ। Clear condition of Dharan. ओहो, झर्ना सरर गर्दो रहेछ।
थोरै
ल, यो ठुलो खोलै होइन नि त। गाईबस्तुहरू यसरी, किनभने यहाँ बुद्धको मूर्ति भएर मैले बुद्ध छु भने। रोपाइँ गर्ने कति राम्रो खेत। ठुलो भेल, सेउतीको भेल चाहिँ एकदम ठुलो, आमामा ठुलो है, तल बाल पानी त खतरै परेको हो नि।
आम्मा सेउती। अहिले त घर
10 घन्टा पऱ्यो भनेपछि त सकिगयो नि। तर यो गाउँमा चाहिँ यो यस्तो पानी पऱ्यो भने चाहिँ एकदम रोपाइँ गर्नुको लागि चाहिँ खुसी हुन्छ है रोपाइँहरू चाहिँ। त्यही भएर धान यस्तो मजाले फलेको छ नि। अब यो चिउरा बनाउनुको लागि हो यो धान।
छुट्टी भएको छुट्टी।
आम्मामा, यस्तो छ है पञ्च्यानतिर चाहिँ यस्तो छ है हाल। बेहालै रहेछ पानीले।
झन् त्यसरी छोरीलाई
यी मधेसमा चाहिँ यसरी नहरमा माछा मार्दै माछा पर्दैछ है। अब यहाँ कसलाई चाहिँ बाल्यकालको याद आउँछ?
सिधै 19बाट झर्दा हुन्छ है।
कसलाई चाहिँ बाल्यकालको याद आउँछ? याद।
प्रेमताल सिमसारमा आइपुग्दाखेरि चाहिँ नि यस्तो यस्तो भएको छ होइन। अनि यहाँको तालहरू पनि यस्तो भएको छ है, देख्न सक्नुहुन्छ होइन, यस्तो छ। अनि एकदमै धेरै पानीले पनि भरिएको छ होइन। यहाँ पानी यस्तो यहाँ अटी नअटी गइराखेको छ, डेन्जर गइराखेको छ होइन। सो अब एकदम सफा भएछ कि क्या हो यो। अब गिजगिज हुन्छ यहाँ, किनभने पानी परेको सिजनमा सब हरियो परियो। अनि यी रुखहरू यस्तो छ, आकाश यस्तो भइराखेको छ। मेरो भिडियोमा चाहिँ सबैले आकाश, रुख, भुइँ देख्नु पाउनुहुन्छ है। अझ एकदमै मैला भएको छ यो चाहिँ नि। यीहरू जोडी जोडी बाँधेर यहाँ कनाकनी गर्दैछ। 10 घन्टाको पानी परेपछि हाम्रो कुकुरहरू यसरी भिजेर यी बिचरा माया लाग्दो भइरहेको छ। यता पनि अब के हुन्छ कि हुँदैन होला है यहाँ बहिनी? केही पाक्छ कि पाक्दैन?
हुन्छ।
पाक्छ? के के बन्छ? चाउमिनहरू पनि बन्छ कि बन्दैन?
चाउमिन बन्दैन, सेकुवा बन्छ, चिकन रोस्ट बन्छ, चटपटे चौचौ सादेको।
सेकुवा, चिकन रोस्ट, चटपटे।
हजुर।
अरू जे जे हुन्छ काम न यहाँ यसो के के हुन्छ त? पानीले झन्डै बाढी आयो अरे।
झन्डै होइन, बाढी आयो, झन्डै होइन।
यहाँ चाहिँ आएन होला।
उयो हौ बाटो हौ,
कहाँ हुन्छ?
हजुर।
बाटो। अनि अब यहाँ त आइहाल्यो नि, यत्रो बेसी उयो भइरहेको छ नि। रुखको ठुटा रुट। सबैजना चाहिँ सचेत भएर खानु होला चटपटेहरू। यी यसरी स्टिल झुस पर्न सक्छ। अहिले जुन चाहिँ मेरो चटपटेमा स्टिल झुस छ होइन, अब मैले यो के गर्नु होला? हेलो गाइज, तपाईँहरूले यो देख्न सक्नुहुन्छ अर्ग्यानिक बाँसको चित्र बुनेर होइन, यसरी टहरा। अनि
सोयाको सबै चित्रै हो क्या।
सबैजनाले हेर्नु सक्नुहुन्छ होइन, यो चाहिँ नि चित्र बुनेर यसरी बारेको हो यो होइन, टहरा बनाएको हो। अनि जुन चाहिँ हाम्रो गाउँ आएको बाटोमा यो चित्र बिक्री नहुँदाखेरि होइन, छोराको इच्छा पुरा गर्न नसकेर बाबाले होइन, छोराको इच्छा पुरा नहुँदाखेरि चाहिँ छोराको मृत्युसम्म यहाँ भोग्नु परेको थियो। जुन चाहिँ यो अहिले यहाँ यो चित्रहरूको काम चाहिँ यसरी हुन्छ होइन। अब अहिले सहरको वातावरणमा चाहिँ प्लास्टिकले छाउने चलन छ। सो यो चित्र भनेको पनि एकदमै महत्त्वपूर्ण चिज हो। तपाईँहरूले देख्न सक्नुहुन्छ चित्रको महत्त्व के कसरी गर्नुपर्छ भनेर। अनि हाम्रो यो जुन सिमसार छ, सिमसारको चाहिँ देख्न सक्नुहुन्छ घटेको होइन, पानी घटेर चाहिँ नि अलिक थोरै भएको छ। जुन चाहिँ परको त्यो सेतो सेतो धर्साहरू देखिराख्नु भएको छ नि, त्यहाँसम्म थियो पानी। अहिले चाहिँ यसरी घाम लाग्दै गएपछि चाहिँ घटेको छ है त। कालु कालु